उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले शहरी विकासका लागि आवश्यक ऐन बनाउने कुरामा आफूले नेतृत्व सम्हालेपछि विशेष जोड दिइरहेको बताएका छन्। नेकपा एमाले शहरी विकास विभागको ज्ञापन पत्र बुझ्दै उपप्रधानमन्त्री सिंहले समय बदलिए पनि अझै पुरानै ऐनहरू नै कायम रहेको भन्दै त्यसले अब काम नगर्ने भन्दै समयानुकूल ऐन बनाउने कुरामा आफ्नो जोड रहेको बताए। उनले शहरी विकास ऐन ल्याउने गरी मन्त्रालयले तयारी गरिरहेको पनि जानकारी गराए। त्यस्तै उपप्रधानमन्त्री सिंहले गाउँमा पूर्वाधारको विकास भए पनि मानिसहरू शहरमै आउन चाहिरहेको भन्दै यो क्रमलाई रोक्नका लागि मन्त्रालयले काम गरिरहेको पनि बताए। अहिले काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहेको भन्दै शहरी विकासका लागि सबैसँग सहकार्य गरेर अघि बढ्ने उनले बताए।
र मलाई चाहिँ विश्वास छ तपाईँहरूको चाहिँ त्यसमा चाहिँ पुरा सहयोग रहनेछ। यो चाहिँ जुन सहरी विकास ऐन बनाउनेदेखि लिएर यी सबै कार्यहरूमा तपाईँहरूको यो चाहिँ जुन तपाईँहरूले चाहिँ यत्रो मेहनत गरेर चाहिँ तपाईँहरूले चाहिँ यो 9 बुँदे र त्यसमा पनि अझ तपाईँहरूले चाहिँ सुझाव पनि तपाईँहरूले चाहिँ दिनुभएको छ होइन। यसलाई चाहिँ हामी चाहिँ यसमा पनि अझ डेप्थमा गएर यसलाई चाहिँ अध्ययन गरेर त्यसमा चाहिँ गर्न सक्ने काम के हो त्यो इम्प्लिमेन्ट त्यो चाहिँ फेरि पनि हामी बसेर टाइम टु टाइम बसौँ, कुरा गरौँ होइन। र तपाईँहरूलाई चाहिँ लागेको यहाँ चाहिँ यसरी चाहिँ कमजोरी भइरहेको छ भनेर तपाईँहरूलाई लाग्छ भने चाहिँ हामीलाई चाहिँ भन्नुहोस्।
त्यस क्रममा शहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले काठमाडौँ उपत्यकाका खोला किनारमा थप 20 मिटर छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसलाका बारेमा मन्त्रालयले अध्ययन गरिरहेको बताए। उनले उक्त आदेश विरुद्ध भ्याकेटमा जान सकिने जानकारी दिए।
अब यसको लागि चाहिँ कति पैसा जति मुआब्जा दिनुपर्छ होला, फेरि दिइहाल्नु अहिले तत्कालै घर भत्काइहाल्नु भनेर त होइन, तर त्यहाँ फैसलामा के लेखाएको छ भने सार्वजनिक स्थल, पार्क, हरियाली मेन्टेन गर्नलाई मुआब्जा दिएर त्यो जग्गा लिनु भन्ने छ। त्यो जग्गा लिनु पर्यो भने अघि साथीहरू अन्तिम प्रतिवेदन त आउँछ, मेरो विचारमा त्यो 12-15 खरबभन्दा बढी छ। अनि हामी चाहिँ अनि अब हामी चाहिँ 3 खरब गर्छौँ हजुर।
एक वर्षको बजेट
अहिले 3 खरबको विकास बजेट छ हाम्रो।
छ।
अनि त्यति सबै मुआब्जा दिनलाई त पैसा कहाँबाट कसरी व्यवस्थापन गर्ने होला। एनिवे, सरकारले एउटा हाई लेभलको कार्यदल बनाएको छ। कार्यदललाई 25 गतेभित्र रिपोर्ट दिने म्यान्डेट दिएको छ। पदम मैनालीजी संयोजक, अहिले पनि उहाँ त्यही काममा लागिरहनु भएको छ। आज 24 गते भयो, भोलि प्रतिवेदन बुझाउनुहुन्छ। 25 गते हामीले एकदमै थोरै समय दिएर, त्यो कार्यक्षेत्र धेरै छ, त्यसैले उहाँहरूलाई बिदाको दिन दिनरात पनि काम गर्नु परेको छ। भोलि रिपोर्ट प्रधानमन्त्री कार्यालयमा बुझाइसकेपछि अनि प्रधानमन्त्री कार्यालयबाट अब कसरी भ्याकेट जाने, त्यो 25 दिनुको कारण चाहिँ भ्याकेट जाने हो भने भाद्र मसान्तसम्म जानुपर्छ। त्यो टाइम मिट गर्नलाई हामीले 25 गतेको समय दिएको।
नेकपा एमाले शहरी विकास विभागका प्रमुख शेरबहादुर तामाङले काठमाडौँ उपत्यकाका खोला किनारमा थप 20 मिटर छाड्नुपर्ने आदेश व्यवहारिक नभएको र पुनरावलोकन गर्नुपर्ने भन्दै मन्त्रालयमा ज्ञापन पत्र बुझाएका थिए।